र भविष्यमा पनि हामीले उहाँलाई साथ दिँदै दिँदै चाहिँ यो देशलाई, यो देशको माटोलाई चाहिँ सिँचाएर यहाँनिर विकासको
बाटोमा वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले। गाउँ है।
सचाएर आफैलाई हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउनु है।
यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ।
सबैजनाले गाउनु होला, सबैजनाले।
रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रै मनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यो हाम्रो वार्मअप मात्रै थियो, यो हाम्रो वार्मअप मात्रै थियो। अब फेरि फाइनल। ल खोइ कता गयो? ल ल सबैले है, सबैले गाउने। अब चाहिँ सबैजना भेला भइसक्यो। खनी खोर्सी गरेर धुस्रै फुस्रै आउनेहरू भेला भइसक्नु भयो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउनुहोस् है, सबैले गाउनुहोस्।
अहिले भने चाहिँ दर्शक महानुभावहरू, हामी श्रमदान सकिसकेपछि श्रमदानको
उठिदिउ, त्यहाँ पनि बसेकोहरू त स्कुटीमा पनि नबस्नु, उठिदिउ।
शिर गीत बजिरहेको छ।
देश आफै बन्दैन गाली गर्दै
म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा? म हुँ श्रमदाता। तपाईहरूले हो यो श्रमदाता, यो देश बनाउने तपाईहरूले हो, यो देश बचाउने तपाईहरूले हो। अब श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीतमा नाचौँ त। हाम्रो कन्सर्ट राम्रो छ है, ल नाच्नुपर्छ। कोही कता गयो? ल ल ल ल ल, त्यहाँ जहाँ जहाँ उभिनु भएको छ त्यही नाच्नु है। हो यो ल श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने, हो कि होइन? हो, यस्तो जोस हुनु पर्यो। ल सबैजना नाच्नु होला।
तिमी हौ श्रमदाता, तिमी नै हौ यो देश बनाउने, तिमी नै हो यो देश बनाउने। तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ देश बनाउने, यो देश बचाउने।
Digital.
ओहो, रमाइलो भयो। अब गीत गाउने हो एउटा फेरि। भाइ बिचरा म भन्दा धेरै धुलै धुलो हिलै हिलो भएछ है। यो भाइको यो धुलो हाम्रो देशको माटो हो भन्ने गीत छ नि हाम्रो, थाहा छैन? खै हो भन्दैन त, छ कि छैन? हो ल हो, त्यो गीत गाउने। ल ल, म जसो जसो भन्छु त्यसो त्यसो भन्नु है। ल
धुलो होइन यो,
अलिकति बाइक साइड लगाइदिनु त यता, हाम्रो स्टेज बनाऊ अलिकति।
संस्कृतिको सुरुवात हो। असिन पसिन तर चोरी खान कहिले नपरोस् नि बरै झाँटी खान कहिले नपरोस्। धुलो होइन यो मेरो देशको माटो, हिलो होइन यो मेरो देशको माटो, धुलो होइन यो।
धुलो हो त, देशको माटोलाई शिरमा लगाएर हिँड्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू हामीले।
पसिना बगाउनु पर्छ खलखली। हिजोदेखि यहाँनिर हामीले थोरै पसिना बगाएको छैन, होइन? रेकर्ड हो यो। 2 दिनमै हामीले हिजै झन्डै सक्नु भनेको पानीले डिस्टर्ब गर्यो, प्रकृतिसँग जुझ्न नसकिने, होइन? तर आज हामीले यो गर्यो, भोलि त हाम्रो सकिन्छ पनि सायद। भोलि बिहानदेखि फेरि हामी आउँछौँ। तपाईँहरू गल्नुभयो। देश बनाउने जोस कहिले पनि घट्दैन, देश बनाउने जाँगर कहिले पनि सेलाउँदैन, देश बनाउन निस्केका मान्छेको पाइला कहिले पनि थाक्नु हुँदैन। जय श्रमदान। कस्तो है भनौँ, मेरो देश गाउँ कति नाच्नु है, कति गीत पनि गाउँ न, तर यो सकिन आँटेछ हौ हाम्रो।
मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर।
मनभित्रबाट गाउनुहोस्, मनभित्रबाट।
सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस नङ राखिआउँछु, कसैको आशामा बाँच्दिन म हो, पसिना बगाउँछु, दस नङ राखिआउँछु, कसैको आशामा बाँच्दिन म। अभिमानी होइन, स्वाभिमानीमा, सङ्कल्पमा हार होइन। यही हो संयमी, यही हो पौरखी, यही हो साहसी, यही हो नेपाली। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश।
देशको माया लाग्छ तपाईँहरूलाई? श्रमदाता त्यो हो जसलाई देशको माया लाग्छ। देशको माया नलाग्ने भने हामी यहाँ के खान आउँछौँ, होइन? के पाउनुभयो तपाईँले आज? हिजोदेखि 3 वर्ष भयो भन्दा यो देशको माया लागेर यो देश बनाउन निस्केको मान्छे हो तपाईँहरू। हामी सेतो ड्रेस किन लाउँछौँ? किनभने हाम्रो मन के छ अरे? सफा छ है। सेतो टी सर्ट अगाडि के लेखेको छ? देश सोच्न सकौँ, म देश बोल्न सकौँ भनौँ त, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। हो हो ल धेरै भयो देशभक्तिको भावना, अब हामी अरू अरू गीतमा पनि नाच्छौँ होला सायद, नाच्छौँ त। ल धन्यवाद सबैजनालाई, धन्यवाद छ। ल अब गीतहरू मजा मजाको लाउनु त प्रसादजी।
ल सम्पूर्ण दर्शकले यति बेला मेयर साहबले निकै देश भावनाको चाहिँ नि ओतप्रोत भएको गीत गाएर सुनाउनु भयो, सबैजनाले गाउनु पनि भयो। दर्शक मानव, यो सकिएको चाहिँ नि जुन आजको दिनको श्रमदान सकिएको उपलक्ष्यमा निकै रमाइलो भइराखेको छ।
हाम्रो के अरे अरुणजी,
साथै स्वागत सम्मान। र यो आज मलाई यो माइक चाहिँ हाम्रो आदरणीय यस धरान नगरपालिका उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूबाट यो टिएलओलाई, विष्णु टिएलओलाई प्रदान गर्नुभएको छ, दिनुभएको छ। त्यसमा उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र यो श्रमदान हामी किन गर्छौँ भन्ने कुरामा अघि मेयर साहबले भनिसक्नुभयो र यो विभिन्न ठाउँमा हामीले श्रमदान गर्ने क्रममा उहाँले भन्नुहुन्छ,
मेरो मोबाइलै यहाँ छैन।
Ready, line in, Bluetooth mode.
कुनै कुनै बेला भावुक पनि हुनुहुन्छ यो श्रमदानको विषय लिएर सबै भन्नुभएको छ। तैपनि यो श्रमदानको विषयमा अलिकति मलाई पनि केही भनौँ कि जस्तो लाग्यो। यहाँहरूले श्रम दिएर दानहरूमध्येमा यो श्रमदान पनि एउटा तपाईँको भूमिमा दान होइन, यो भूमि दानहरू भयो, विभिन्न दानहरू भए। यो दानहरूमध्येमा यो श्रमदान पनि यो देशको लागि, यो माटोको लागि, तपाईँ हाम्रो लागि अपरिहार्य छ। यो श्रमदान पनि एउटा चाहिँ दानमध्ये ठुलो दान हो। त्यसैले श्रमले सिँचाउनुपर्छ भन्ने जुन उहाँको त्यो जुन विचार छ, त्यो विचारलाई हामीले सधैँ, मलाई लाग्छ तपाईँ हामीले उहाँलाई साथ दिइरहेको जस्तो लाग्छ, दिनुपर्छ। र भविष्यमा पनि हामीले उहाँलाई साथ दिँदै दिँदै चाहिँ यो देशलाई, यो देशको माटोलाई चाहिँ सिँचाएर यहाँनिर विकासको लहर फैलाउनको लागि सायद धरानमा योभन्दा अगाडिका विभिन्न समयका मेयरहरू मैले पनि हेरेँ, विभिन्न पार्टीका मेयरहरू पनि हेऱ्यौँ। त्यसले गर्दा त्यो अहिले जो उहाँलाई हामी हेरिरहेका छौँ, उहाँको जुन एउटा हिलो मैला भएर तपाईँ हामीसँग सदा यहाँका चाहिँ भोटर्सहरूसँग, यहाँका जनतासँग हिलो माटोमा खेल्ने, हिलो माटोमा रमाउने, यो देशलाई, यो माटोलाई सधैँ हराभरा बनाउने एउटा मेयर हामीले पाएका छौँ। यो यस्ता मेयरलाई हामीले गुमाउनु हुँदैन भन्ने म यहाँहरूसँग पनि अनुरोध गर्न चाहन्छु। त्यसो भएको हुँदा उहाँको यो भिजनलाई, उहाँको यो धेरै ठुलो भिजन छ, तपाईँ हामीले हेरिराखेको छौँ। उहाँ माटोलाई माया गर्नुहुन्छ, डाँडा काँडा हरियो परियो सबैलाई माया गर्नुहुन्छ। मैले यहाँ देखिरहेको छु, सुनिरहेको छु। हिजो अस्ति मात्रै एउटा यहाँनिर विष्णु पादुकाको 20 नम्बर वार्डमा जहाँ चाहिँ सुन्निमा पारुहाङ बन्दैछ, त्यो ठाउँको लागि एउटा बाटो त्यो ठाउँमा लानको लागि उहाँले त्यहाँ केही बजेटहरू छुट्याएर त्यो बाटो लाँदै गर्दा कार्यपालिका बैठकभित्र चाहिँ त्यो विरोध भएको मैले देखेँ।
Line in, Bluetooth mode.
तर मलाई लाग्छ त्यो विरोध गर्न ठिक होइन। म यहाँ सम्पूर्ण कार्यपालिकाका सदस्यहरूलाई, ज्यूहरूलाई, सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई यहाँबाट म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मिलेर जानुहोस्, साथ दिनुहोस्। हामीले यस्तो मेयर पाउँदैनौँ, अब पाउँदैनौँ। त्यसै गर्दा मिलेर जाउँ। त्यो ठाउँमा जानको लागि, सुन्नीमा पारुहाङमा जानको लागि धरान एउटा सुन्दर नगरी भन्ने जो यहाँका चाहिँ पार्टीका नेताहरूले भाषण गर्ने बेलामा गर्छ, पुरै तपाईँको चुनावको बेलामा सुन्दर नगरी धरान भनेर भन्ने गर्छ। धरानलाई सुन्दर बनाउनु के चाहिन्छ? धरानलाई सुन्दर बनाउनको लागि यही वरिपरिको डाँडा काँडालाई सुन्दर बनाउनुपर्छ पहिला, यही विष्णु पादुकालाई सुन्दर बनाउनुपर्छ, यही भेडेटारलाई सुन्दर बनाउनुपर्छ। त्यस कारणले धरानलाई सुन्दर बनाउनु हो भने वरिपरिको डाँडा काँडालाई सुन्दर बनायो भने मात्रै धरान सुन्दर हुन्छ। त्यसैले गर्दाखेरि भिजन छ, त्यो भिजनलाई हामीले सदा साथ दिनुपर्छ र म सदा उहाँलाई साथ दिन्छु भन्ने यहाँ म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
Bluetooth connected.
अर्को कुरो, त्यो ठाउँमा बाटो बन्दै गर्दा त्यत्रो ठुलो योजना छ। धरानलाई आज त्यहाँ हेर्ने, धरानमा घुम्न आउने पर्यटनहरू कसरी ल्याउने त? भानुचोकको त्यो टोयलेटमा टोयलेट गराउनु ल्याउने हो? भानुचोक धरानलाई पर्यटनभित्र छिराउनको लागि त्यस्तो त्यस्तो डाँडामा घुम्ने ठाउँहरू बनाउनु पर्छ, जो आज तपाईँको स्यो त्यहाँनिर ड्रग्सका चाहिँ खोस्टाहरू मात्रै भएको ठाउँलाई आज हेर्नुहोस्। धरान यहाँ हाम्रो पर्यटनहरू धरान आउँदाखेरि, हाम्रो पाहुनाहरू धरान आउँदाखेरि होइन हौ त्यो एउटा त्यहाँनिर चाहिँ श्रम संस्कृति पार्क भन्ने छ अरे, एकपल्ट हेर्नु जाउँ न भनेर त्यहाँ जाने गर्छ। त्यसले गर्दा त्यस्तो त्यस्तो ठाउँलाई त्यस्तो एउटा नमुना बनाइदिनु भएको छ उहाँको एउटा भिजनले। र त्यो ठाउँमा सुन्निमा पारुहाङ बनाउनको लागि, त्यो ठाउँमा हामीले त्यहाँ त्यो ठाउँमा जानको लागि पहिलो त पर्यटनलाई बाटो बनाउनु पर्यो। सुन्निमा पारुहाङ राख्नुभन्दा अगाडि सुन्निमा पारुहाङलाई बनाउने ठाउँको भिजन, त्यहाँको चाहिँ एरियाहरूलाई सुन्दर बनाउनको लागि हामीले त्यहाँनिर चाहिँ मेटल सोर लानु पर्यो होला, सिमेन्ट लानु पर्यो होला, दुनियाँ लानुको लागि त हामीलाई पहिला बाटोको आवश्यकता पर्छ। त्यही कारण उहाँहरूले बुझ्नुपर्छ। हाम्रो कार्यपालिका बैठकका कार्यपालिकाका सदस्यज्यूहरूले, वडा अध्यक्षज्यूहरूले पनि बुझ्नुपर्छ कि त्यहाँनिर लानको लागि, त्यो बनाउनको लागि, त्यहाँ सामान लानको लागि पनि बाटो चाहिँ अनिवार्य छ। त्यही कारण त्यहाँ बन्नुपर्छ भन्ने चाहिँ सोच राखेर चाहिँ उहाँहरूले झगडा नगरी त्यो कार्यपालिका बैठकमा यो कुरालाई पास गरिदिनु भए, मिलेर जानुभयो। हामी धन्य मान्ने थियौँ, धरान नगरपालिका धन्य चाहिँ जनताले धन्य मान्ने थियो भन्दै मेरो कुरालाई यहाँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद।
विष्णु टिएलओ अरुण कटुवाल हुनुहुन्छ, टिएलओ अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई चाहिँ यति बेला यो माइक उहाँले दिनुभएको छ, प्रदान गर्नुभएको छ। उहाँले साँच्चीकै यो माइकद्वारा चाहिँ त्यहाँका जनताहरूलाई चाहिँ नि उहाँले जगाउनु हुनेछ, चेतना दिनुहुनेछ भन्ने मनसायका साथ यति बेला पक्कै पनि मेयर साहबले दिनुभएको भन्ने कुरा मलाई लाग्दछ। ल है, मेयर साहबले यति बेला यहाँ जति पनि वृद्धहरू हुनुहुन्छ उहाँहरूलाई नचाइराख्नु हुँदैछ। युवाहरू अलिक बाटो छोडिदिउँ, त्यहाँ हाम्रा युवाहरू आउँदै हुनुहुन्छ। आउनु आउनु, भाग्दै हुनुहुन्छ है, रमाइलो गर्नुपर्छ, मरिलानु केही छैन। हाम्रो अग्रज बुवाहरू अभिभावकहरूलाई हामी यहाँ अगाडि देख्न सक्छौँ। दिल खोलेर यति बेला उहाँहरू नाचिराख्नु भएको छ दर्शक महानुभाव। हो, पक्कै पनि उहाँका सन्तानहरूले हेर्नुहुन्छ भन्ने मलाई लाग्छ।
रमाइलो भइराखेको छ यति बेला। थुप्रै श्रमदाताहरू गइसक्नु भएको छ, तर रहनुभएका जति पनि श्रमदाता हुनुहुन्छ उहाँहरू चाहिँ नाचिराख्नु भएको छ।
जिस्काउने बानी के साह्रो दामी नि दिलैको रानी, के साह्रो दामी नि दिलैको रानी।
बडो रमाइलो यति बेला भइरहेको छ। हामी श्रमदानको अन्तिम घडीमा छौँ। काम सकिसकेपछि यहाँ चाहिँ नि नाच्ने गाउने मेयर साहबले चाहिँ श्रमदाताहरूलाई गराइराख्नु भएको छ। बडो रमाइलो छ, रमाइलो भइराखेको तपाईँलाई म जानकारी यति बेला गराउन चाहन्छु।
तिर बोकेर बस्नेहरू आउँदैन।
सल्लाह सल्लाह मात्रै भो तिम्रो मेरोमा। सुसेलीले बोलाउँदा दुनियाँले सुन्छन्, इसाराले बोलाउँदा हेर्दै